गोर्खाल्याण्ड हुन कसैले रोक्न नसक्ने गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले दावी गरेको छ। तर यसको लागि बंगाल सरकारले पनि सहयोग प्रदान गर्नुपर्ने गोरामुमो नेता प्रविन जिम्बाको भनाइ छ। यति मात्रै होइन, उनले दार्जिलिङ पहाडको स्थायी राजनैतिक समस्या समाधानको बाटो जीटीएले छेकेको पनि आरोप लगाएका छन्। यसैबीच गोरामुमोले गोर्खा जाति विरोधी बयानबाजी गर्ने तान्वी दासको विरोधमा धारावाहिक आन्दोलन चलाउने पनि घोषणा गरेको छ।
क्लियरली तपाईँको यो कुरा, यो डकुमेन्टहरू छ तपाईँको, क्लियरली यसमा तपाईँको गोर्खाल्याण्ड हुने सम्भावना तपाईँको सबै कुरोहरू छ। तर यहाँ तपाईँको कुरो के आउँदैछ भने हामी बिचमा तपाईँको नमिल्नको कारणले गर्दा Government of India excluded and partially excluded areas order 1936 योलाई तपाईँको राम्ररी पढ्नुपर्छ। तपाईँको एब्जर्ब एरिया एक्ट 1954 लाई राम्ररी पढ्नुपर्छ। तपाईँको गोर्खाल्यान्डको तपाईँको मूल सूत्र त्यही नै छ। तपाईँको कसैले रोक्नु सक्दैन। बङ्गालसित हामीले आन्दोलन गर्नै पर्दैन, लडाइँ झगडा गर्नै पर्दैन। हाम्रो यो स्टेटहुडको म्याटर तपाईँको डाइरेक्ट दिल्लीसित रिलेटेड हो, स्टेटसित होइन। यो सेन्ट्रल सब्जेक्ट हो, स्टेट सब्जेक्ट होइन। यसर्थ हामीलाई स्टेटसित लडाइँ झगडा गर्नु छैन। हामीलाई तपाईँको हाम्रो डिमान्ड सम्बन्धी विषयमाथि बङ्गालले सपोर्ट गर्नुपर्छ, किनकि आज दिनमा बङ्गालसित हामीले 100 वर्षभन्दा ज्यादा हामीले बिताइसकेका छौँ। एउटा दाजुभाइ नङ मासु भएर तपाईँले माया गर्नुपर्छ, गोर्खालाई सपोर्ट गरिदिनुपर्छ। बङ्गालले आज दिनमा सपोर्ट गरिदिएको खण्डमा इन्द्रको चन्द्रले पनि तपाईँको गोर्खाल्याण्ड हुनु रोक्नु सक्दैन। सर्वप्रथम बङ्गाल अगाडि आइदिनुपर्छ। हामी नम्र निवेदन गर्छौँ। तपाईँहरूलाई पनि समयमा गोर्खाले दिनुपर्ने साथ दिएको हुन्छौँ। हामी कुनै पनि क्षेत्रमा तपाईँलाई साथ दिएको हुन्छौँ। आज दिनमा गोर्खाहरूले पाउनुपर्छ यो अधिकार, किनकि यो विषयमाथि बङ्गाल बनिनुभन्दा अगाडिदेखि नै, भारत स्वतन्त्र हुनुभन्दा अगाडिदेखि नै सेपरेसन सम्बन्धी विषयमाथि हिलमेन एसोसिएसनले पनि तपाईँको 1917 सालमा अलग्गै एउटा एडमिनिस्ट्रेटिभ सेटअप हुनुपर्छ भनेर मागिएको हो। रूपनारायण सिन्हाले अलग छुट्टै एउटा प्रोभिन्स हुनुपर्छ भनेर 1945मा तपाईँको उहाँले माग्नु भएको हो। विश्वको गोर्खालाई पनि थाहा छ। आज हाम्रो पर्मानेन्ट सोल्युसनको कुरा अगाडि बढाउनुमा हामीलाई अलिकति ठुलो बाधा भनेको नै जिटिए हो। जिटिएको कारणले गर्दाखेरि आज गभर्मेन्ट अफ इन्डियालाई अदर्स तपाईँको स्टेट्सको तपाईँको गभर्मेन्ट्सहरूलाई तपाईँको अनि भारतीय जनताहरूलाई तपाईँ एउटा म्यासेज यो पनि जाँदैछ कि गोर्खाहरू तपाईँको किन जिटिएमा तपाईँको ढुक्कै बसिरहेको छ, कुनै आन्दोलन छैन, केही पनि छैन।
सो जिटिए प्रोटेस्टको चाहिँ प्रोग्राम चाहिँ के छ तपाईँहरूको? जुन चाहिँ बाटोमा ओर्लिन्छु भन्छ नि,
यो चाहिँ तपाईँको आज तपाईँ हाम्रो अध्यक्ष र तपाईँको हाम्रो मन घिसिङज्यू र अजय एडवर्डज्यू दिल्ली जानुभएको तपाईँलाई विदित भइरहेको छ, किनकि अब 18 तारिकदेखि पार्लियामेन्ट सेसन सुरु पनि हुँदैछ र यसले गर्दाखेरि कतिपय इम्पोर्टेन्ट कुरोहरू भित्री कुरो छ, तपाईँको गहन विषयवस्तु छ तपाईँको, त्यो विषयमाथि पनि तपाईँको उहाँहरूले तपाईँको त्यो मन्तव्य जान्नुको निम्ति उहाँहरू तपाईँको दिल्ली प्रस्थान गर्नुभएको छ।
उहाँहरूले कसलाई भेट्नुहुन्छ उता गएर?
र उहाँको तपाईँको हाम्रो पहिला फर्स्ट अफ अल त के हुन्छ भने हाम्रो कन्स्टिट्युन्सीबाट तपाईँको राजु विष्ट तपाईँ भारी मतले जितेर जानुभएको र हाम्रो तपाईँको आज दिनमा दिल्ली लेभलमा कुनै पनि कुरोलाई अगाडि बढाउनु हो भने तपाईँको एमपी मार्फत नै हुन्छ। सो that आज दिनमा फर्स्ट अफ अल हाम्रो अध्यक्ष र हाम्रो एडवर्डज्यूले चाहिँ राजु विष्टलाई नै भेट्नुहुन्छ तपाईँको।
सेन्ट्रल मिनिस्टरहरू पनि भेट्नुहुन्छ उहाँहरूले?
अब त्यसमा चाहिँ तपाईँको अब त्यो विषयमाथि उहाँहरू बसेर के चर्चा गर्नुहुन्छ त्यो विषयमाथि नै थाहा हुन्छ। अहिलेसम्म हामीलाई सेन्ट्रल मिनिस्टरलाई भेट्ने नभेट्ने भन्ने विषयमाथि कुनै प्रकारको पोख्त रिपोर्ट आएको छैन।
फ्युचर प्रोग्राम के फिक्स भएको छैन तपाईँहरूको यो?
फ्युचर प्रोग्राम चाहिँ तपाईँको अब हाम्रो तपाईँको यो जुन अहिले मैले एक नम्बर तपाईँ एजेन्डा मुताबिक तानवीर दासको चाहिँ तपाईँको जुन पुतला दहन कालिम्पोङमा पनि तपाईँको जल्छ, खरसाङमा जल्छ, मिरिकमा जल्छ र हाम्रो तराई क्षेत्रमा जल्छ।
हेलो, देशव्यापी बनाउँछु भन्दै थियो नि तपाईँले, कस्तो पाराले गर्नु?
यस यो चाहिँ तपाईँको कस्तो भने प्रत्येक तपाईँको ब्रान्चले तपाईँको जलाइसकिसकेपछि अब समष्टि वाइज जान्छ। अनि हामी तपाईँको यसको लागि चाहिँ तपाईँको हामी अदर्स तपाईँको स्टेटमा छरेर बसेको हाम्रो जति पनि तपाईँको गोर्खाजहरू छ उहाँहरूलाई पनि हामी पत्राचार गर्छौँ तपाईँको।